आज हामी सबैले गर्व गर्ने दिन भगवान गौतम बुद्धको जन्म जयन्तीको दिन। नेपालीहरूलाई विश्व सामु चिनाउनुको लागि भगवान गौतम बुद्ध जब नेपालमा जन्मिनुहुन्छ, साँच्चीकै एकदमै हाम्रो देश विश्व सामु चिनिनको लागि ठूलो योगदान रहन्छ। भगवान गौतम बुद्ध जब नेपालमा जन्मिसकेपछि, भगवान गौतम बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि हाम्रो देशलाई बुद्धको देश भनेर पनि चिनिन्छ। र आज विशेष गरेर भगवान गौतम बुद्धको जन्म जयन्तीका अवसरमा विभिन्न ठाउँमा भव्य रूपमा कार्यक्रमहरू गरिरहेको छ र यो हामीले गर्न पनि अत्यन्तै आवश्यक छ। नेपाली संस्कृति परम्परालाई संरक्षण गर्नको लागि, विश्वव्यापीकरण गर्नको लागि, संरक्षण प्रवर्धन गर्नको लागि यस्ता कार्यक्रमहरूले, ऐतिहासिक कार्यक्रमले, एकदमै धार्मिक ऐतिहासिक कार्यक्रमले ठूलो योगदान दिन्छ र यस्ता संस्कृतिलाई जगेर्ना गर्न हामी सबैको कर्तव्य हो। यो कार्यक्रम भव्य रूपमा चाहिँ चलिरहेको छ, तपाईहरूले भव्य रूपमा हेर्न सक्नुहुन्छ। सबैजना व्यक्तिहरूले हेर्नुहुनेछ भनेर हामीले चाहिँ विशेष कार्यक्रमलाई हामीले क्यामेरामा कैद गरेर यो भिडियो निर्माण गरिरहेका छौँ। सबैजना व्यक्तित्वहरूले हेर्नुहोला, प्रतिक्रिया पनि दिनुहोला। प्रतिक्रिया तपाईँलाई कस्तो लाग्दछ प्रतिक्रिया दिनुहोला। धन्यवाद।
हामी यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ, उहाँको आशीर्वाद लिनेछौँ, आशीर्वचन ग्रहण गर्नेछौँ र आज श्री बौद्धनाथ क्षेत्र विकास समिति परिवारले यति महत्त्वपूर्ण कार्यक्रम सभा आयोजना गरेको छ। श्री बौद्धनाथ क्षेत्र विकास समितिका श्रद्धेय अध्यक्ष राजकुमार लामा, श्रद्धेय सदस्यहरू, कार्यकारी अधिकृतज्यू, कर्मचारी वर्ग, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, सम्पूर्ण परिवार, त्यसै गरी सुरक्षा निकाय, सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, भान्साको काम गरिराख्नुभएका व्यक्तित्वहरूलाई पनि हार्दिक आभार प्रकट गर्दछु। आदरणीय महानुभावहरू, आजको यस कार्यक्रमलाई सफल बनाउनका लागि मुख्यमन्त्रीज्यू, मन्त्रीज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, त्यसै गरी प्रतिनिधि सभा सदस्यज्यूहरू, प्रदेश सभा सदस्यज्यूहरू, विभिन्न संवैधानिक निकायका आदरणीय सदस्यज्यूहरू, त्यसै गरी विभिन्न क्षेत्रमा नेतृत्व गर्ने आदरणीय व्यक्तित्वहरू, यहाँहरूको आगमन भइराखेको छ। म सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। संविधान सभा सदस्यज्यूहरू, त्यसै गरी विभिन्न क्षेत्रमा रहेर हाम्रो समाजलाई अगाडि बढाउन भरमग्दुर प्रयास गर्नुहुने, नेतृत्व तहमा रहनुहुने आदरणीय व्यक्तित्वहरूको आगमन भइराखेको छ। हामी परम पूजनीय निलपति तेर्पोन नामखा रिम्पोछेज्यूको सान्निध्यतामा आजको यस कार्यक्रमलाई अगाडि बढाउनेछौँ, सम्पन्न गर्नेछौँ र बागमती प्रदेश सरकारका मुख्यमन्त्री माननीय बहादुर सिंह लामाज्यूको प्रमुख आतिथ्यतामा हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। आदरणीय महानुभावहरू, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। आदरणीय महानुभावहरू, परम पूजनीय निधिपति तेर्पोन नामखा रिम्पोछेज्यूको सान्निध्यतामा उहाँको आशीर्वाद ग्रहण गर्दै म आजको यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। म गोपाल घिमिरे यहाँहरू समक्ष समारोहको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि श्री बौद्धनाथ क्षेत्र विकास समितिका श्रद्धेय अध्यक्ष राजकुमार लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अस्तु भगवान बुद्धको अस्तु आइपुगेको जानकारी प्राप्त गरी म लामा गुरुज्यूहरूलाई भगवान बुद्धको अस्तु लिन जानको लागि म विनम्र अनुरोध पनि यही क्रममा गर्न चाहे। लामा गुरुजीहरू, भोलिन्टियर साथीहरू, कृपया आयोजक मित्रहरू, यहाँहरूलाई अनुरोध गर्न चाहे, आज भगवान बुद्धको जन्म जयन्ती यो पवित्र पावन दिनमा भगवान बुद्धको अस्तु आइपुगेको छ। कृपया भव्य रूपमा लिएर आउनका लागि आयोजक मित्रहरूलाई अनुरोध गर्न चाहे र म औपचारिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि बागमती प्रदेश सरकारका मुख्यमन्त्री माननीय बहादुर सिंह लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाएर स्वागत गरिदिनुहोला। यसै गरी विशिष्ट आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि प्रतिनिधि सभा सदस्य एवं अर्थ समितिका सभापति माननीय सन्तोष चालिसेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा प्रतिनिधि सभा सदस्य एवं सुशासन समितिका सभापति माननीय रामहरि खतिवड़ाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा प्रतिनिधि सभा सदस्य पूर्व मन्त्री माननीय हितबहादुर तामाङज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा प्रतिनिधि सभा सदस्य पूर्व मन्त्री माननीय सूर्यमान दोङज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा प्रतिनिधि सभा सदस्य पूर्व मन्त्री माननीय अम्बिका बस्नेतज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा प्रतिनिधि सभा सदस्य पूर्व मन्त्री माननीय बुद्धिमान तामाङज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा प्रतिनिधि सभा सदस्य माननीय शान्ति श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व मन्त्री प्रतिनिधि सभा सदस्य माननीय कान्छाराम तामाङज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा प्रतिनिधि सभा सदस्य माननीय मिना तामाङज्यूलाई आसन ग्रहणको क्रममा हार्दिक अनुरोध गर्दछु आसन ग्रहण गरिदिनु हुनका लागि। यसै गरी आसन ग्रहण गरिदिनु हुनकै लागि बागमती प्रदेश सरकारका संस्कृति पर्यटन तथा सहकारी मन्त्री माननीय विमल ठकुरीजीलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी बागमती प्रदेश सरकारका पूर्व मन्त्री बागमती प्रदेश सभा सदस्य माननीय तीर्थ लामाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा बागमती प्रदेश सभा सदस्य माननीय छिरिङ दोर्जे लामाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा पूर्व मन्त्री आनन्द पोखरेलज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा पूर्व मन्त्री शेरबहादुर तामाङज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व मन्त्री दावा तामाङज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व मन्त्री कृपाश्वर शेर्पाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा परशुराम वाइबाज्यू पूर्व मन्त्री परशुराम वाइबाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा संविधान सभा सदस्य माननीय जीव छिरिङ लामाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा पूर्व राजदूत बौद्धनाथ क्षेत्र विकास समितिका प्रमुख सल्लाहकार गणेश योन्जनज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा राष्ट्रिय महिला आयोगका मान्य सदस्य कृष्ण कुमारी खतिवड़ाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा नेपाल प्रहरीका प्रमुख महानिरीक्षक दीपक थापाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव श्रद्धेय रामकृष्ण लामिछानेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणकै क्रममा गोकर्णेश्वर नगरपालिकाका उपप्रमुख सान्नानी लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणकै क्रममा बौद्धनाथ क्षेत्र विकास समितिका प्रमुख सल्लाहकार गोपाल बरालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 6 का श्रद्धेय वडा अध्यक्ष भुवन लामाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी गोकर्णेश्वर नगरपालिकाका वडा नम्बर 6 का श्रद्धेय वडा अध्यक्ष नवराज लामाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी गोकर्णेश्वर नगरपालिका वडा नम्बर 9 का श्रद्धेय वडाध्यक्ष राजीव थापाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी एबी न्युज टेलिभिजनका अध्यक्ष भास्कर राज राजकर्णिकारज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी बीपी सङ्ग्रहालयका प्रमुख परशुराम पोखरेलज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी बौद्ध प्रहरी वृत्तका प्रमुखज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी बौद्ध ट्राफिक प्रहरी प्रमुखज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी श्री बौद्धनाथ क्षेत्र विकास समितिका पूर्व अध्यक्ष श्रद्धेय सम्पूर्ण कुमार लामाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी बौद्धनाथ क्षेत्र विकास समितिकै पूर्व अध्यक्ष चन्द्रबहादुर तामाङज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी बौद्धनाथ क्षेत्र विकास समितिकै पूर्व अध्यक्ष श्रद्धेय चन्द्रमान तामाङज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी पूर्व अध्यक्ष बौद्धनाथ क्षेत्र विकास समितिका श्रद्धेय दिपेन्द्र लामाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसैगरी बौद्धनाथ क्षेत्र विकास समितिकै पूर्व अध्यक्ष दिलीप कुमार तामाङज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी बौद्धनाथ क्षेत्र विकास समितिका सल्लाहकार इन्जिनियर रामजी श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी बौद्धनाथ क्षेत्र विकास समितिका सल्लाहकार मिलन भुजेल जिग्मीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
गर्नुहुँदैछ। त्यसकारण यो पावन दिनमा यहाँहरूलाई यो नै मौका प्रदान गर्ने बौद्धनाथ क्षेत्र विकास समितिको ध्येय पनि रहेको हुनाले यहाँहरूले अहिले चाहिँ भगवान बुद्धको अस्थिधातु दर्शन गर्न पाउनुहुँदैछ। धन्यवाद।
धन्यवाद कार्यकारी अधिकृतज्यू।
तपाईँ म 5 बजी जान्छु, 8:30 आउनु तल ल। टेकबहादुर तपाईँ आउनु ल।
त्यसैगरी बौद्धनाथ क्षेत्र विकास समितिका सदस्य जानुका भण्डारीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी बौद्धनाथ क्षेत्र विकास समितिकै श्रद्धेय सदस्य रग्बा शेर्पाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा बौद्धनाथ क्षेत्र विकास समितिका सदस्य अर्को सदस्य हुनुहुन्छ पशुपतिनाथ खतिवडा श्यामज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा बौद्धनाथ क्षेत्र विकास समितिका कार्यकारी निर्देशक श्रद्धेय मोहन कुमार तामाङज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, आदिवासी जनजाति महिला महासंघ अध्यक्ष निमी शेर्पाज्यू हुनुहुन्छ, त्यसरी महासचिव रामबा तामाङज्यूहरू हुनुहुन्छ।